काठमाडौँमा इलेक्ट्रिक बस ऱ्यापिड ट्रान्जिटको प्रोजेक्टको कुरा, यो प्रोजेक्टलाई कार्यान्वयन गर्ने गरी चाहिँ तपाईहरुलाई नलेज पनि हुन्छ, किनभने सङ्घीय राजधानी यातायात व्यवस्थापन प्राधिकरण भनेर संस्था जन्मेको 2 वर्ष भयो। त्यो संस्था जन्मेको 2 वर्षसम्म नियमावली आउन सकेका छैन, त्यसले सिओ पाउन सकेका छैन। यसको अध्यक्ष काठमाडौँ महानगरपालिकाको मेयर हो, उपाध्यक्ष ललितपुर उपमहानगरपालिकाको मेयर साहब हो। अनि काठमाडौँ जब दुईटा मेयर तात्दैनन् भने काठमाडौँको ट्रान्सपोर्ट सिस्टम चाहिँ अनि कहाँबाट चेन्ज हुन्छ? त्यसले गर्दाखेरि यो इबिआरटी सिस्टम पनि हामी त्यही सङ्घीय राजधानी एज चाहिँ यातायात व्यवस्थापन प्राधिकरण थ्रु कार्यान्वयन हुनुपर्छ भनेर तयार गरेका प्रोजेक्ट हो। भनेपछि कार्यान्वयन गर्ने संस्थागत निकाय नै विकास नहुँदाखेरि अहिले हामी काठमाडौँमा जतिसुकै पैसा भए पनि हाम्रो यातायात प्रणाली रूपान्तरण हुँदैन। हामीले खोजेको यातायात सिस्टममा रूपान्तरण हो। त्यो रूपान्तरणको लागि त्यो निकाय चाँडै नै आउनुपर्छ, त्यो निकाय चाँडै बन्नुपर्छ, अनि बल्ल यस्तो इबिआरटी जस्ता प्रोजेक्टहरू कार्यान्वयनमा जान्छन्।